परदेशको ठाउँमा बस्नुभएका जुन नेपालीहरूले नेपाली कलाप्रतिको उहाँहरूको माया के होइन लालमै सोल्टिनी ढाका टोपी छड्के पर्यो सिरैमा। वार्षिकोत्सव भएको थियो, त्यतिखेर मैले गाएको थिएँ। नेपाली नेपाली हामी नेपाली। पहिला उमा चिठीहरू लेख्ने चलनसम्म पनि चिठी पनि लेख्नुहुन्थ्यो, चिठीहरू आउँथ्यो, नजिक नजिकबाट पनि लेख्नुहुन्थ्यो, रजिस्टर गरेर चिठी पठाउनुहुन्थ्यो। अब हिँड्दै जाँदा यात्रामा त्यस्तो भेटिन्छ हुन्छ होइन। अहिले मैले भेट्दाखेरि कोही कोही भाइ बहिनीहरू म त नर्सरी पढ्थेँ हो कि एलकेजी पढ्थेँ त यो गीत रिलिज हुँदा।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ सिनेकला टिभी र पक्कै पनि हेर्दै हुनुहुन्छ भने आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। र आज पनि एकजना फरक व्यक्तित्वलाई चाहिँ मैले लिएर आएको छु र आज उहाँसँग म अन्तरङ्ग कुराकानी गर्ने नै छु। र आज हामीसँग हुनुहुन्छ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, यस आज हुनुहुन्छ हामीसँग साजन राई र म उहाँलाई स्वागत गर्न चाहन्छु। साजन सर, यहाँलाई स्वागत छ सिनेकला।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
अघि पछिल्लो समय के व्यस्त हुनुहुन्छ?
पछिल्लो समय म त्यही हो, म्युजिकल गतिविधि, अहिले साङ्गीतिक गतिविधिहरूमै छु। एकल गायन भर्खरै सकेँ, एक महिना भयो। एकल गायन सके पछाडि मैले मेरो हङकङको म्युजिकल प्रोग्राम थियो, त्यो पनि सकेर आए पछाडि मेरो जन्मस्थान पूर्वै भएको हुनाले पनि सायद पूर्वतिर मेरो अलिक बाक्लो कार्यक्रम हुन्छ।
हजुर।
दुईचोटि पूर्वको कार्यक्रम, एकचोटि धनकुटा छिन्ताङ, त्यसपछि दोस्रोचोटि धनकुटा बजार र झापाको कार्यक्रम सकेर भर्खर म अस्तिको दिन मात्र काठमाडौँ आइपुगेको छु।
ओके, हङकङको कुरा गर्नुभयो, कस्तो भयो हङकङमा प्रोग्राम, कतिको माया पाउनुभयो त हङकङमा?
वास्तवमै रमाइलो भयो, धेरै रमाइलो, मैले सोचेभन्दा रमाइलो। एक हिसाबको परदेशको ठाउँमा बस्नुभएका जुन नेपालीहरूले नेपाली कलाप्रतिको उहाँहरूको माया, नेपाली कला संस्कृतिप्रति उहाँहरूको जुन एक खालको प्रेम चाहिँ अति प्रगाढ लाग्यो मलाई एकदमै। त्यहाँका जुन नेपाली भाषी, नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले एकदमै धेरै माया गर्नुभयो। हामी जति पनि यहाँबाट गएका कलाकारहरूलाई धेरै माया गर्नुभयो, धेरै नेपाली कलाहरूलाई माया गर्नुभयो। धेरै रमाइलो भयो, मैले सोचेभन्दा राम्रो लाग्यो।
ओके, जस्तो कि भन्नुभयो तपाईँले भर्खरै प्रोग्राममा जानुभयो, एकदमै माया पाउनुभयो। जस्तै हुन्छ नि अब तपाईँ नेपालको विभिन्न ठाउँहरूमा कुना काप्चामा गएर प्रोग्रामहरू गर्नुहुन्छ, विदेशमा पनि विभिन्न देशहरूमा गएर प्रोग्रामहरू गर्नुभएको छ। नेपाल र विदेशको प्रोग्रामहरूमा चाहिँ के फरक, के भिन्नता पाउनुभयो कि उस्ता उस्तै हो?
यस्तो हो, मलाई एकजना ठुलो साहित्यकारले नै भन्नुभयो, मैले सुनेको थिएँ, कतिपय हकमा उपस्थिति जस्तै समारोह भन्ने बित्तिकै धेरै व्यक्तिहरूको उपस्थितिलाई समारोह भनिन्छ, तर कतिपय सिचुएसनमा थोरै व्यक्तिको मात्र उपस्थित हुँदाखेरि पनि समारोह भन्न मिल्छ। के मानेमा भने कुनै व्यक्ति, एकै व्यक्ति पनि त्यहाँ सयौँ व्यक्ति बराबरको, एकैजनाको उपस्थिति पनि सयौँ व्यक्तिको उपस्थिति बराबरको भ्यालु हुन्छ, त्यति महत्त्वपूर्ण हुन्छ। र उपस्थितिको हिसाबले मान्ने हो भने वास्तवमा अभियसली नेपालमा उपस्थिति बाक्लो हुन्छ, एकदमै क्राउड ज्यादा हुन्छ। र बाहिरको हकमा भन्दाखेरि अब उपस्थिति नेपालमा जस्तो हुन्न, तर पनि जुन खालको एक खालको जति पनि उपस्थित हुनुहुन्छ, जति पनि उपस्थित दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरू वास्तवमै भित्री हृदयदेखि नेपाली गीत सङ्गीतलाई माया गरेर, नेपाली कला संस्कृतिलाई माया गरेर आउनुभएको हुन्छ र उहाँहरूले त्यही किसिमको एक खालको माया पनि हामीलाई गर्नुहुन्छ। र उहाँहरूले जुन इन्जोय पनि हाम्रो जुन कला संस्कृति, हाम्रो जुन कलाप्रति, हाम्रो जुन सङ्गीतप्रति त्यही ढङ्गले उहाँले इन्जोय पनि लिनुहुन्छ। र फरक भन्ने कुरा उपस्थितिको हिसाबमा नेपालमा पक्कै पनि अलिकति ज्यादा उपस्थिति, तर पनि जुन एक खालको उहाँहरूको समर्पण सङ्गीतप्रति उहाँहरूले जुन खालको समर्पित भएर आनन्द लिनुहुन्छ त्यो मानेमा चाहिँ नेपालभन्दा बाहिरको हकमा अलिकति ज्यादा हो कि भन्ने मलाई महसुस भयो।
ओके।
पालिका मेरो जन्मस्थान, त्यहाँबाट हामी हिँडेर हिलेसम्म हिँडेर आउनुपर्छ, त्यहाँबाट गाडी चढेर धनकुटा आउनुपर्थ्यो।
हजुर।
र पनि हामीले एक खालको जोस, एक खालको रहर, हामी हिँडेर आउँथ्यौँ। मुगादेखि लगभग 3 घन्टा 4 घन्टा लाग्थ्यो जस्तो लाग्छ मलाई। त्यति हिँडेर गाडी चढेर फेरि 3 घन्टा 4 घन्टै लगाएर हिँडेर फेरि फर्किन पर्थ्यो। र पनि हामी गीत गाउन आउँथ्यौँ। त्यहाँ पनि सेलेक्ट भइयो भने गाउन पाइने, सेलेक्ट भइएन भने गाउन नपाइने थियो। तर पनि संयोग म कुनैचोटि पनि सेलेक्ट नभएर फर्किनु परेन, मैले गाएँ, आएकै पछि गाएँ।
त्यो लगाव हेर्दाखेरि मलाई वास्तवमा सङ्गीतप्रति मेरो राम्रो झुकाव थियो जस्तो लाग्छ अहिले सम्झिँदा।
त्यसकै प्रतिफल आज साजन राई भनेर चाहिँ देश विदेशमा पनि चिनिएको छ।
एकदम त्यसको प्रतिफल। अब त्यस पछाडि पनि धेरै मेहनत गरियो होइन, यस्तै हो सबैको माया।
ओके, पहिलोचोटि तपाईँलाई स्मरण छ, तपाईँले चाहिँ कुनै स्टेजमा चाहिँ कुन गीत गाउनु भएको थियो, कुनै स्मरण छ तपाईँलाई?
मैले स्कुल 9-10 क्लास पढ्दा जस्तो लाग्छ, मैले स्कुलमा एउटा कार्यक्रम भएको थियो, हाम्रो वार्षिकोत्सव भएको थियो, त्यतिखेर मैले गाएको थिएँ, स्कुलको कार्यक्रममा गीत गाएको थिएँ।
ओके, कुन गीत गाउनु भएको थियो सुनाउन मिल्छ हाम्रो दर्शकहरूलाई?
मैले शम्भु राईज्यूको हो कि होइन लालुमै भन्ने गीत गाएको थिएँ।
ओके, ल प्लिज दुई लाइन जाओस् न।
मलाई त्यति त्यो अहिले याद छैन। हो कि होइन लालुमै सोल्टिनी ढाका टोपी छड्के पर्यो सिरैमा, छड्के पर्यो सिरैमा, यो गीत गाएको थिएँ मैले।
ओके, रमाइलो थियो,
रमाइलो थियो। अब धनकुटा भनेपछि हाम्रो शम्भु राईज्यूको पनि जन्मस्थान, जन्मघर, जन्म जिल्ला, स्कुलको कार्यक्रममा गाइयो। त्यतिखेर अब सानो स्टेज सानो हुँदाखेरि पनि त्यो पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण थियो मञ्च होइन।
ठुलो लाग्यो, ठुलो हुन्थ्यो।
र त्यसै गर्दै गर्दै अब पछि स्कुल छोडेपछि म विराटनगर आएँ। विराटनगरमा त्यस्तै अब विराटनगरमै सिकाइ भयो मेरो। विराटनगर आए पछाडि औपचारिक साङ्गीतिक शिक्षा औपचारिक रूपमा मैले विराटनगर आएपछि लिएँ।
कोबाट लिनुभयो शिक्षा?
मेरो आदरणीय गुरु रजनीकान्त दास हुनुहुन्छ, उहाँ चाहिँ इन्डियन हो। हामीले इक्जाम लेख्नको लागि इन्डियै लानुहुन्थ्यो, उतै इक्जाम लेख्थ्यौँ हामी। प्रयाग सङ्गीत समिति इलाहाबादको कोर्स गरे हो मैले। हजुर, यस्तै यस्तै भयो।
पछि प्रशिक्षणमा पनि तपाईँ व्यस्त हुनुभयो, सङ्गीत प्रशिक्षणमा।
मैले 10 वर्ष, म त्यस्तो सङ्गीतको पोख्त ज्ञाता त्यस्तो त होइन, तर पनि मैले जति जानेको त्यो कुराहरू अभावको साँचो भने जस्तै विराटनगरमा मैले 10 वर्ष सङ्गीत पढाएँ। त्यसले गर्दा पनि म अलिकति अलमल भयो, जुन गीत सङ्गीत मेरो अलिक कमै आयो। मेरो लगाव अनुसार म 57 सालदेखि म कन्टिन्यू छु यही क्षेत्रमा, र पनि मेरो गीतहरू लगभग 100-150 भन्दा धेर छैनन् अहिले पनि।
हजुर। ओके, जस्तै क्याम्पस पढ्दा पनि गीत गाउनुहुन्थ्यो?
क्याम्पस पढ्दा भन्नाले मैले क्याम्पसै पढिनँ खास भन्ने भने, मैले कलेज नगई नै मैले 12 पास गरेँ।
ओके, पढ्नु भएन? कसरी कसरी भन्दैछ?
मैले कलेजमा एडमिसन गरेँ, अब महेन्द्र मोरङ क्याम्पस पढ्थेँ। एडमिसन गरेर 2-4 दिन कलेज गएँ होला जस्तो लाग्छ। अनि कलेज जाँदाखेरि पनि अब त्यतिखेर हाम्रोमा चाहिँ त्यो मैले चाहिँ यो आर्ट्स पढेको, त्यसमा एउटा सब्जेक्ट एउटा रुममा पढ्नुपर्ने, अर्को सब्जेक्ट अर्को रुममा गएर पढ्नुपर्ने, त्यो कता हो कता मलाई अलिकति झ्याउ लाग्यो कि के भयो, त्यो खासै कलेज गइनँ।
हजुर।
इक्जाम आएको बेला गेस्ट पेपर लिएर पढ्ने, इक्जाम लेख्ने, त्यसै गरेर मैले पास गरेँ 11-12। त्यस पछाडि अब ब्याचलर त्यस्तै त्यस्तै भयो, पढिएन। कलेज पढ्दा भनौँ न, कलेज पिरियडमा पनि मैले, कलेजको अवधिमा पनि मैले गीत सङ्गीतलाई कन्टिन्युटी नै दिइराखेँ मैले।
ओके, जस्तै हुन्छ नि गीत सङ्गीतमा चाहिँ समर्पित हुनुहुन्छ तपाईँ सानैदेखि।
हजुर,
सानैदेखि चाहिँ गीतहरू गाउँदै हुनुहुन्थ्यो। अब गीतहरू गाइरहँदाखेरि त्यसप्रति आकर्षण पनि धेरैको हुन्छ, विशेष गरेर अब तपाईँ पुरुष हुनुहुन्छ, महिलाहरूको पनि आकर्षण र झुकाव त थियो होला नि धेरै।
गीत सङ्गीतप्रति भन्नुभयो कि म प्रति भन्नुभयो?
मिलाएर बुझ्नुहोस् न, अब गीत सङ्गीत तपाईँले गाउने होइन।
होइन, अब यस्तो हो, अब जति पनि श्रोता दर्शकहरूले हामीलाई यदि माया गर्नुहुन्छ भने त्यो यो साजन राईको अनुहार देखेर, साजन राईलाई देखेर माया गरेको मात्रै होइन, साजन राईको सिर्जनाहरूलाई माया गरेको हो। र साजन राई नत्र आम सामान्य त हो नि, म पनि उही मान्छे हो, मलाई मेरो पनि त त्यही हो, मेरो पनि मन त्यही हो, मेरो पनि अब सेन्टिमेन्ट सबै उस्तै हो होइन। तर म प्रति कसैले कोही आकर्षित हुन्छ, मलाई कसैले माया गर्नुहुन्छ भने त्यो मेरो सिर्जनाबाट चाहिँ मलाई मन पराउनु भयो, मलाई माया गर्नुभयो भन्ने लाग्छ मलाई, र उहाँहरूलाई एकदम म चाहिँ सम्मान गर्छु।
ओके, जस्तै सुरुमा हुन्छ नि अब गीतहरू गाइरहँदाखेरि गीतै सुनेर हुन्छ नि त्यस्तो प्रपोज गर्ने, बिहे नै गरिहालौँ भन्ने खालको प्रस्तावहरू पाउनुभयो या नै?
बिहे नै गरिहालौँ भन्ने चाहिँ अब खासै आएन, तर होइन, त पहिला मैले अब पहिला पहिलामा चिठीहरू लेख्ने चलनसम्म पनि चिठी पनि लेख्नुहुन्थ्यो, चिठीहरू आउँथ्यो, नजिक नजिकबाट पनि लेख्नुहुन्थ्यो, रजिस्टर गरेर चिठी पठाउनुहुन्थ्यो।
लभ चाहिँ गरौँ भन्ने आयो?
म अब सकेसम्म रिप्लाई दिन्थेँ। त्यस पछाडि टेलिफोनको जमाना आयो, पछिबाट टेलिफोनको जमाना आएपछि धेरै सजिलो। अब अहिले अब मञ्चहरूको कार्यक्रममा हुटिङ गर्ने यो गर्ने त्यो र आफ्नो ठाउँमा त छँदैछ, त्यो हाम्रो कलाप्रतिको माया हो उहाँहरूको। र जस्तै अब मेरो फेसबुकको चलन आयो पछिबाट, त्यस पछाडि रिक्वेस्टहरू आउने प्रोग्रामहरू, जस्तै एउटा मञ्चमा गयो भने अहिले पनि दुई चारजनाको फोन आउँछ होइन। अब किन मेरो फेसबुकमा लिमिट पुगेको छ। मैले दुईवटा आइडी छ मेरो, दुईटै आइडीमा लिमिट पुग्या हुनाले कसैले म्यासेज गर्नुहुन्छ, कसैले फोन गर्नुहुन्छ, त्यो त माया हो। उहाँहरूले हामीप्रति, हाम्रो सिर्जनाप्रति, हाम्रो कलाप्रति उहाँहरूले देखाउनु भएको माया हो। त्यसलाई हामीले एकदमै जहिले तहिले हाम्रो प्रोपर्टी, हाम्रो सम्पत्ति भनेकै दर्शक श्रोता हो र त्योप्रति म जहिले उहाँहरूको त्यो मायालाई म एप्रिसिएट गर्छु। म चाहिँ
जस्तो हुन्छ नि तपाईँले अब कसैलाई हुन्छ नि, अब म थोरै अर्को पाटोतर्फ लागेँ, जस्तै तपाईँले चाहिँ कुनै हुन्छ नि युवतीलाई अब देख्ने बित्तिकै मन परिहाल्ने, योसँग चाहिँ माया गर्न पाए अथवा यहीसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने कोही त्यस्तो तपाईँको जिन्दगीमा आउनुभयो?
मलाई ऐश्वर्या राय साह्रै मनपर्छ नि। ऐश्वर्या राय साह्रै मनपर्थ्यो, पहिल्यैदेखि मनपर्ने, एकदमै मनपर्ने। त्यस्तो अब नेपालको तपाईँले भन्नुभयो हो भने चाहिँ अब नेपालको हकमा होइन, हिँड्दै जाँदा यात्रामा त्यस्तो भेटिन्छ हुन्छ होइन, तर पनि त्यस्तो साह्रो चाहिँ भयो जस्तो मलाई लाग्दैन।
यो साजन राईलाई चाहिँ साजन राई भनेर चिनाउने जस्तो कुन गीत थियो र?
मलाई सुरुमा साजन राई जिरो हुँदाखेरि साजन राईको केही थिएन, साजन राई भनेको को हो थाहै थिएन। हुनको लागि मैले एल्बम पनि गरेको थिएँ अगाडि, तर पनि साजन राईले आफ्नो परिचय बनाइसक्नु नपाएको जिरो हुँदाखेरिको घडीमा डाक्टर नवराज सुब्बाज्यूले लेख्नुभएको गीत नेपाली नेपाली हामी नेपाली गाए पछाडि त्यतिखेर समयको माग पनि थियो होला सायद, जनआन्दोलन सकिएर भर्खर मधेस आन्दोलन पनि मधेस आन्दोलन चलिरहेको घडीमा थियो क्या, नेपाली नेपाली हामी नेपाली, मधेसी होस् या जनजाति हामी नेपाली, दलित होस् या तागाधारी हामी नेपाली बोलको गीतले मलाई एक खालको साजन राईलाई साजन राई भन्ने एउटा परिचय दिलायो।
जनआन्दोलनहरू चलिरहेको थियो, मधेस आन्दोलन चलिरहेको थियो।
त्यस पछाडि तिमी गयो र यो दिल खाली भयो भन्ने गीतले, गजलले मलाई सुगम सङ्गीतमा पनि ल्यायो। सुगम सङ्गीतमा पनि साजन राई उत्तिकै गाउन सक्ने गायक हो भन्ने एउटा परिचय दिलायो। त्यसै पछिल्लो चरणमा पैसा र बैसा भन्नेले अझ एउटा उचाइ दियो मलाई। यस्तै हो भनौँ न, समग्र एउटै मात्रै भन्दा फर्स्टमा चाहिँ मलाई नेपाली नेपालीले एउटा परिचय दिलायो।
ओके, थोरै जाओस् न त त्यही नेपाली नेपाली।
नेपाली नेपाली हामी नेपाली, नेपाली नेपाली हामी नेपाली, मधेसी होस् या जनजाति हामी नेपाली, दलित होस् या तागाधारी हामी नेपाली, हिमाल पहाड तराई माटोको रङ्ग एउटै छ, हिमाल पहाड तराई माटोको रङ्ग एउटै छ, शर्माया शेर्पा थारू या राई रगतको रङ्ग एउटै छ, शर्माया शेर्पा थारू या राई रगतको रङ्ग एउटै छ।
Wow, thank you very much. र वास्तवमा यो गीतले जुन समयमा यो गीत निक्लेको थियो त्यो समयमा चाहिँ यो गीतले पनि एकताको सूत्रमा बाँध्नको लागि चाहिँ धेरै नै सपोर्ट गरेको थियो।
धेरै काम गरेको
विभिन्न मिडियाहरूमा अत्याधिक चाहिँ बजेको गीत पनि हो।
हो हो। त्यतिखेरको समयको माग पनि थियो होला सायद, त्यही भएर यो 63 सालतिर आए जस्तो लाग्छ मलाई, एकुरेट डेट थाहा छैन, 63 हुनुपर्छ। किनकि अहिले मैले भेट्दाखेरि कोही कोही भाइ बहिनीहरू म त नर्सरी पढ्थेँ हो कि एलकेजी पढ्थेँ त यो गीत रिलिज हुँदा, हजुर त बुढो होला भनेर लागेको भर्खरकै हुनुहुँदो रहेछ भन्नुहुन्छ मलाई।
म पनि सानै थिएँ।
आजभन्दा 12-13 वर्ष भइसकेको छ यो गीत सार्वजनिक भएको, त्यही भएर 63तिर होला आएको। त्यतिखेरको समयको माग पनि थियो वास्तवमा।
कति वर्ष दिनुभयो साङ्गीतिक क्षेत्रलाई अहिलेसम्म, कति वर्ष भयो?
म 57 औपचारिक 58देखि म कन्टिन्यू छु भने 17 वर्ष भइसक्यो मानौँ न। हजुर,
ओके, 17 वर्ष साङ्गीतिक क्षेत्रलाई तपाईँले योगदान दिइराख्नु भएको छ, लागिराख्नु भएको छ। आखिर के दियो त साङ्गीतिक क्षेत्रले जस्तो लाग्छ तपाईँलाई?
म पहिलो कुरो त आत्मसन्तुष्टिको लागि मैले यो क्षेत्र अँगालेको हो र मलाई आत्मसन्तुष्टि मिलेको छ पहिलो कुरा। अनि दोस्रो कुरा अब जे जति मलाई माया गर्ने महानुभावहरू बटुले, मैले जे जतिले माया गर्नुहुन्छ, जे जतिले चिन्नुहुन्छ, त्यही म साजन राई भनेर माया गर्नुहुन्छ, चिन्नुहुन्छ भने पनि त्यही मेरो सिर्जना, मेरो त्यही सङ्गीतले गर्दा चिन्नुहुने हो, त्यही मेरो सिर्जना, त्यही मेरो सङ्गीतहरूले गर्दा माया गर्नुहुने हो। एउटा परिचय दिलायो, एउटा माया, एउटा आम सँगको एउटा परिचय दिलायो भनौँ न, समग्रमा भन्नुपर्दा सबैको माया दिलायो। यो नै ठुलो प्राप्ति जस्तो लाग्छ मेरो लागि।
पछिल्लो समय सङ्गीत गर्नमा पनि एकदमै व्यस्त हुनुहुन्छ तपाईँ, विभिन्न गीतहरू तपाईँको सङ्गीतमा आइरहेको छ। आफूलाई बढी के भन्न रुचाउनुहुन्छ, गायक वा सङ्गीतकार?
म दुइटैमा बराबर छ मेरो भूमिका है। म सङ्गीत पनि उत्तिकै गर्छु, गायन पनि उत्तिकै छ। अब हुन त उत्तिकै प्यारो लाग्छ, तर म आफूलाई अब म गाउनुमै सन्तुष्ट मान्छु।
ओके, स्टेज सोहरू पनि गर्दै हुनुहुन्छ, कति लिनुहुन्छ स्टेज सो गरेको बताउन सक्नुहुन्छ?
त्यो समय परिस्थिति अनुसार हुन्छ।
अहिले कति लिनुहुन्छ?
जस्तै
यदि आज कोही दर्शकहरूले कोही स्टेज जस्तो हुन्छ नि प्रोग्रामहरू गरिराख्नु भएको छ भने यदि तपाईँलाई सम्पर्क गर्नु पर्यो भने साजन राईलाई कतिसम्ममा चाहिँ स्टेजमा ल्याउन सकिन्छ?
होइन, नेपालको सोहरूमा जस्तै अब कतिपय त कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, कति समाज सेवामूलक कार्यक्रमहरूमा मैले निःशुल्क पनि गरेको छु होला होइन, ट्रान्सपोर्टेसन मात्र लिएर पनि गरेको छु सेवामूलक कार्यक्रमहरूमा। अब कतिपय प्रोग्रामहरू व्यावसायिक कार्यक्रमहरूमा मैले 60,000सम्म लिएको छु, विथ ट्रान्सपोर्टेसन मैले 60,000सम्म लिने गरेको छ। अब साथीभाइ त्यो कार्यक्रमको जुन प्रकृति हेरेर लिने हो, कसले भन्दा पनि के के उद्देश्यको लागि गरिएको छ कार्यक्रम भन्नेले फरक पार्छ यो चाहिँ।
प्रकृति हेरेर कसले आयोजना गरिरहेछ त्यो कुराहरू हेरेर के को लागि प्रोग्राम। ओके, एउटा गायक, एउटा सङ्गीतकार, एउटा कलाकारको लागि पहिले र अहिलेमा जस्तो हुन्छ नि के छ सहजता छ, कतिको सहजता चाहिँ पाइराख्नु भएको छ?
अहिले हाम्रो पालामा पहिला हामीले सङ्घर्ष गर्दा ताकामा मञ्च पाउन गाह्रो थियो, स्टेज मञ्चको कार्यक्रमहरू एकदमै पातलो बिरलै मात्रामा हुन्थे भने अहिले मञ्चहरू प्रशस्तै मात्रामा, स्कुलमा त्यतिकै मञ्च, स्कुलको सानो कार्यक्रम भयो, सानो सहकारीको केही वार्षिकोत्सव भयो, सानो केही भयो भने पनि सांस्कृतिक कार्यक्रम गर्ने भनिन्छ विभिन्न, अनि रियालिटी सोहरू, विभिन्न रियालिटी सोहरू भइराखेको छ भन्नाले कला हुने खुबी हुनेको लागि अहिले प्लेटफर्म प्रशस्तै छ पहिलाको तुलनामा। र सिक्नु पर्यो भने पनि इन्स्टिच्युटहरू प्रशस्त मात्रामा छ। पहिला सिक्ने ठाउँ थिएन, अनि इन्स्ट्रुमेन्टहरू सजिलै गरी एभाइलेबल हुन्न थियो, धेरै समस्या थियो भने अहिले ती कुराहरू सहज छ। तर प्रतिस्पर्धा पहिला जति कम थियो अहिले त्यसको हिसाबमा धेरै प्रतिस्पर्धा पनि बढेको छ।
अर्को फाइदा पनि जस्तै पहिला चाहिँ अब गीतहरू उत्पादन गरियो अथवा निकाले पनि अब हुन्छ नि बजारीकरण गर्नको लागि त्यसलाई म गायक हुँ भनेर चाहिँ चिनाउनको लागि टिभीमा प्रोमो बज्नै पर्थ्यो होइन, तर अहिले सामाजिक सञ्जालहरूले अलिक सहज भएको छ,
पर्थ्यो धेरै सहज अहिले, जस्तै प्रमोसनको लागि धेरै सहज, विभिन्न जस्तै अनलाइन टिभी भयो लगायत, त्यस्तै गरेर अब फेसबुकहरूदेखि युट्युबदेखि लिएर अब टेलिभिजन पनि प्रशस्तै, एफएम रेडियो प्रशस्तै, अब हरेक चिज चाहिँ प्रशस्त छ नि। पहिला त उही रेडियो नेपालबाटै सुन्नुपर्ने, सुन्दामा गीत बजाउँदा रेडियो नेपालबाटै बजाउनु पर्ने, नेपाल टेलिभिजनबाटै बज्नुपर्ने भिडियो बज्दा, अरू टेलिभिजन थिएन।
बजाउनु पर्ने।
अब यी विभिन्न समस्याहरू थिए, तर अब अहिले सहज हुँदै आएको बुझिन्छ त्यो मानेमा। र प्रतिस्पर्धात्मक रूपले प्रतिस्पर्धा हुनु त एकदमै राम्रो कुरा हो। प्रतिस्पर्धा भयो भने शुद्ध प्रतिस्पर्धा भयो भने सिर्जनाहरूमा क्वालिटी आउँछ।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ र जाँदा जाँदै अब तपाईँको हुन्छ नि जुन गीत एकदमै चर्चामा पनि रहेको थियो, धेरै दर्शक श्रोताको माया पनि तपाईँले पाउनुभएको थियो त्यो गीतबाट, र मेरो पनि एकदमै फेभरेट सङ पनि रहेको छ, तिमी गयो र यो दिल खाली भयो। जाँदा जाँदै सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो गजल अघि पनि मैले भने जेबी थुलुङज्यूले लेख्नुभएको गजल हो। यो एक लाइन, म एक लाइन भन्ने दुई लाइन होला ल। गजल।
ओके ल,
तिमी गयो र यो दिल खाली भो, यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो, मूर्छना टुटी महफिल खाली भो। यो मुखडा हजुर।
Okay, thank you very much. र पक्कै पनि अब धेरै प्रश्नहरू हामीले सोध्यौँ, तपाईँले जवाब पनि दिनुभयो, एकदम रमाइलो कुराकानी भयो। अब जाँदा जाँदै हुन्छ नि अब तपाईँलाई भन्न मन लागेको तर मैले नसोधेको केही कुराहरू छ भने हाम्रो दर्शकहरूको लागि भनिदिनुहोस् न, केही छ भने।
केही छैन, अब जस्तै मैले अहिले अब एक वर्ष डेढ वर्ष जस्तो भइसक्यो होला मैले कुनै पनि नयाँ गीत ल्याएको छैन। एउटा गीत ल्याउने अहिले म प्रोसेसमा छु, चाँडै म ल्याउँछु होला। अब जस्तै मेरो छिटो भनेको 2-4 महिना, मेरो छिटो रिलिज भनेको एक वर्ष, अब 2-4 महिनाभित्रमा मैले 2-4 महिना सम्भवतः त्यतिभित्रमा म रिलिज गरिसक्छु। एउटा गीत सार्वजनिक गर्ने सोचमा छु। मेरो एउटा ड्रिम प्रोजेक्ट भनौँ न, त्यो चाहिँ यो 75 सालमा मेरो 2-4वटा ड्रिम प्रोजेक्टहरू थियो, त्यसमा एकल गायन थियो, त्यो सकेँ। त्यस्तै अब त्यही भित्रमा पर्छ यो पनि।